दर्शकवृन्द नमस्कार। कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, कुनै बेला यस्तो थियो, नाटक हेर्नका लागि युवा युवतीहरू ठूलो सङ्ख्यामा नाट्य कला केन्द्रमा जाने गर्दथे र त्यहाँ बेग्लै किसिमको चाम हुने गर्दथ्यो। तर आजभोलि नाट्य कलाको अथवा रङ्गमञ्चको चाहिँ महत्त्व घट्दै गएको छ। आज हामीले यो रङ्गमञ्च भनेको के हो र नाट्य कलाको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एकजना रङ्गकर्मी तथा कलाकार राजन खतिवडा। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सधैँभरि तपाईँ यो नाट्य क्षेत्रमा लागिराख्नु भएको छ, आज पनि त्यही काम गर्दै हुनुहुन्छ होला होइन?
पक्कै, त्यहाँभन्दा बाहिर त छैन। जीवन छ, तर प्रोफेसनको हिसाबले, इलमको कामको हिसाबले चाहिँ त्योभन्दा बाहिर पटक्कै कतै पनि छैन। कहिलेकाहीँ अभिनेताको रूपमा सिनेमामा काम गर्न जान्छु होला, तर त्यो पनि अहिले कम भइसक्यो। तर पूर्ण रूपमा म नाटकमै छु।
तर तपाईँ यो नाटकको क्षेत्रमा अथवा नाटक जुन मञ्चन भन्छ नि होइन, यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर, यसको त अब त लामो समय भयो होइन, डिटेलमा भन्दा त लामो कथा होला। तर म चाहिँ कसैको प्रस्तुति हेरेर प्रभावित भएर मेरो जर्नी सुरु भएको हो। राष्ट्रिय सभागृह हो, भृकुटी मण्डपको अगाडि राष्ट्रिय सभागृह सिटी हलमा नाटक हेरेपछि चाहिँ मलाई चाहिँ जीवन एकदम सुन्दर छ, त्यहाँभित्रको जीवन चाहिँ होइन। अनि मैले अरू बाँचेको जीवन, म जागिर खाने मान्छे हो त्यतिखेर दूरसञ्चारमा होइन। अनि त्यतिखेर दिनकै जागिरमा जाऊ, फर्केर आऊ, अनि भात खाऊ, बस, अरू केही पनि चिज छैन होइन। अनि त्यो नाटक हेर्दा चाहिँ त्यो मानिसहरूसँग सिधै सम्बन्ध विस्तार भयो, कनेक्सन बिल्डअप भएको, त्यो चाहिँ सोल टु सोल कनेक्सन भएको जस्तो मैले महसुस गरेँ। त्यहाँ पर्फर्मेन्स गर्दै गर्दा म पनि जसरी विभिन्न कुराहरू महसुस गरेँ मैले पनि, र आफूलाई कनेक्ट गरेँ, त्यो नाटकमा आफूलाई पाएँ, त्यसले मलाई त्यतातिर तानेको, डोर्याएको हो। सम्भवतः नाटकले पनि, रङ्गमञ्चको एक्टिभिटीहरूले नि सम्भवतः त्यही काम गर्छ, जहाँ मानिसहरूलाई सिधै कनेक्सन गराउने काम गर्छ।
तपाईँ जुन बेला लाग्नुभयो नि, लाग्दाखेरि त त्यो पैसा कमाउनुको त्यो मतलब पनि थिएन, खानपिनको मतलब पनि थिएन, त्यो नाटक भनेपछि एक किसिमको रस तपाईँलाई पसेको थियो होइन। तर अब जीवनमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि त तपाईँलाई त्यो विभिन्न किसिमका समस्याहरू आयो होइन। अब त्यो कुनै बेला त यो छोडेर चाहिँ अब अरू पेसा व्यवसाय अँगाल्नु पर्यो पनि भयो होला होइन।
कहिलेकाहीँ त्यस्तो भयो होइन, तर म झन्डै झन्डै दुबई अरब खाडी होइन मुलुकमा चाहिँ गइसकेको मान्छे, मेरो भिसा लागिसकेको, कसैले मलाई भने अथवा त्यो समयको लागि मेरो भ्रम नै थियो होला, उहाँले दिनुभएको आश्वासन नै थियो होला, तर मलाई रोक्ने त्यस्तै केही चिजहरू भए जसले म रोकिएँ र अहिलेसम्म काम गरिरहेको छु। र अहिलेको चरणमा चाहिँ म एकदमै धेरै खुसी छु। विगत केही समयदेखि चाहिँ म दुःखी छैन, किनभने मान्छे हो, जीवनका सबै इमोसनहरू त हरेक क्षणमा आउँछन्, काममा मात्रै होइन, अरू अरू जीवन बिताउँदा पनि आउँछन् नि। त्यसकारण त्यो जीवनकै पाटो रहेछ होइन भनेर त्यसलाई ठुलो रूपमा नलिकन त्यसलाई एप्रिसिएसन गर्ने रहेछ अनि इन्जोय गर्ने रहेछ। म आजभोलि लाइफको धेरै कुराहरूलाई इन्जोय गरिरहेको छु। त्यो भएर त्यस्ता आउने जस्तो जस्तो किसिमको त्यो क्षणहरू आयो, फ्रस्ट्रेसन भनौँ अथवा खुसीका क्षणहरू, अथवा कहिलेकाहीँ कसैप्रति एकदमै घृणा पनि जाग्यो होला, अथवा कसैले तिरस्कार गर्दाखेरि एकदम उनीप्रति रिस पनि उठ्यो होला, तर त्यो चाहिँ मेरो लागि ठुलो स्कुलिङ भयो। म यस क्षेत्रबाट झन् पलायन नहुनको लागि ठुलो बल गर्यो। त्यसले मैले इगोको रूपमा व्यक्तिगत कसैलाई केही पनि आक्षेप होइन, तर त्यो मेरो लागि ठुलो सिकाइ भयो र मैले काम गर्नुपर्छ भन्नुको लागि अझै मोटिभेसन मिलेको मलाई त्यो कुराहरूले।
जस्तै अब यो रङ्गमञ्च क्षेत्रमा प्रवेश गरेपछि तपाईँले जीवनमा के चिज पाउनुभयो, के चिज चाहिँ गुमाउनु भयो?
गुमाएको त केही पनि छैन, सबै पाएको जस्तो लाग्छ मलाई।
जीवन यति धेरै ठुलो संसार, यति धेरै थरी जीवन, यति धेरै थरी मानिसहरू मैले गाउँमा बस्दाखेरि कहिले पनि भेटेको थिएन। र त्यो नाटकभित्रको यात्रा पनि अर्को जीवन हो, त्यसको कहिले नसिद्धिने जीवन हो त्यो। त्यो जीवनको यात्रा त कहाँ मैले पाउँथेँ र नाटकमा नलागेको भए। मैले संसारका केही देशहरू घुमेँ र यहीँ पनि सहरमा मानिसहरूलाई अध्ययन गर्ने अथवा समाजलाई अध्ययन गर्ने हेर्ने दृष्टिकोणहरू, यो त ठुलो एचिभमेन्ट। मैले पाएको सम्पत्ति त किन देख्दैनन्, मेरा बाबाआमाले पनि देख्दैनन्, मेरा साथीभाइ सर्कल समाजले पनि देख्दैन त्यो कुरा त। किनभने मैले 100वटा किताब पढेँ अथवा 100वटा फिल्म हेरेँ अथवा मैले 20-50वटा नाटक गरेँ, त्यो त भिजिबल चिजै होइन, त्यो त सिधै मानिसहरूसँग कनेक्ट भएको छ, कुनै भौतिक रूपमा कतै देखिँदैन त्यो त। त्यसकारण त्यो भएको भए ठुलो एचिभमेन्ट देखिन्थ्यो होला। म भित्र जुन मानव मान्छे हुनको लागि म बिस्तारै बिस्तारै अभ्यास गरिरहेको छु र मानिस बन्ने कोसिस अथवा मानवीयता जुन हामी हाम्रै समाजमा बाँच्दा बाँच्दै गुमेको थियो त्यही बनाउने कोसिसमा धार्मिक हिसाबले होइन तर स्पिरिचुअल चाहिँ बन्दै गएको म आफूलाई महसुस हुन्छ अहिलेको टाइममा चाहिँ। अनि त्यो चाहिँ ठुलो एचिभमेन्ट हो। तर गुमाएका त मैले कहिलेकाहीँ केही साथी गुमाएँ होला, कहिलेकाहीँ केही पैसाहरू गुमाएँ होला, तर त्यो समयमा गुमेको चिज हो। साथी
होइन, तर मैले तपाईँसँग यो किन प्रश्न गरेको भन्दाखेरि जब जुन बेला चाम थियो, चाम भएकै बेलामा तपाईँ यो क्षेत्रमा लाग्नुभयो होइन, तर
त्यतिखेर थिएन। म यसलाई तपाईँको अहिलेको कुरालाई म सहमत छैन होइन। रङ्गमञ्चको चाम कतिखेर थियो भनेदेखि 46 सालको आन्दोलनभन्दा अगाडिको केही समयमा थियो। त्यसपछि 56 सालसम्म थिएन भन्दा हुन्छ, नाटक फट्टाफुट्टा मात्रै हुन्थे।
तर अहिले
तर भनेको जतिखेर म एकाडेमीमा नाचघरमा नाटक हुँदाखेरि मानिसहरू ओहिरो लागेर होइन, हामी त ससाना थियौँ होला, नाटक नबुझ्ने थियौँ होला, त्यो समयमा ओहिरेर नाटक हेर्न गएको मान्छेहरूको फ्लोको समय तपाईँले कुरा गर्दै हुनुहुन्छ होइन। त्यसपछिको एउटा त लगभग एकदमै नाटक जब गुरुकुल स्थापना भयो त्यसपछि नाटकको न्यू रिनेसा भएको हो क्या, नयाँ पुनर्जागरण नै भएको होइन। त्यो समय हो हामीले सुरु गरेको।
तर मैले भन्न खोजेको चाहिँ किन तपाईँले यो प्रश्न गरिरहेको भन्दाखेरि त्यो बेलामा तपाईँ लाग्नुभयो, एक किसिमको नाटकको महत्त्व थियो होइन, तर अहिले घट्दै गएको छ होइन, तर यो तर अब यो अलिअलि केही मात्रामा चाहिँ हामीले केही गर्न सकेनौँ कि यो क्षेत्रमा भन्ने तपाईँलाई लाग्दैन?
हजुर हजुर, नै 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 मलाई पटक्कै लाग्दैन, किनभने नाटकको चाम चाहिँ यति ठुलो भोल्युममा, पहिला उदाहरणको लागि मैले सुरु गरेको टाइममा मैले राम्रोसँग नाटक गर्न पाएको भने गुरुकुलमा गएर हो, त्योभन्दा अगाडि फाटफुट हुन्थ्यो, नभएको होइन, तर गहिरो र अर्थपूर्ण सोच निर्माण गर्ने नाटकहरू भइरहेका थिएनन् र मैले स्कुलिङको वातावरण गुरुकुलबाट पाएँ। त्यसपछि गुरुकुल मात्रै एउटा ठाउँ थियो, अहिले 5वटा नाटक घर छ यो सहरमा र हरेक दिन नाटक भइरहेछ, नाटक मञ्चन भइरहेछ। र काठमाडौँ बाहिर पोखरा, विराटनगर, जनकपुर जस्तै अरू धेरै सहरहरूमा नाटकको गतिविधि भइरहेछ।
भनेपछि आकर्षण घटेको छैन त्यसो भएदेखि।
दमक छैन छैन, तपाईँलाई हेर्नुहुन्छ भने अब थाहा पाउनु भयो होला, रिसेन्टली 3-4 हप्ता अगाडि अन्तर्राष्ट्रिय नाटक महोत्सव भयो, देशभरि नै ठुलो रूपमा त्यसको भाइब्रेसन आयो। म कसरी हेर्छु भने हामीले जब जब प्र्याक्टिस गर्छौँ अलिकति हामीलाई मोनोटोनस लाग्दै जान्छ अनि एउटा किसिमको नयाँ हलचल ल्याउने किसिमको केही काम गर्छौँ। त्यो भनेको अन्तर्राष्ट्रिय नाटक महोत्सव थियो। त्यसले काठमाडौँको 4वटा नाटक घरमा एकैचोटि हरेक दिन 4वटा नाटक हुन्थे फरक फरक समयमा, र काठमाडौँ बाहिर 3वटा सहरमा हरेक दिन हुन्थे। 4 3 7वटा नाटक घरमा हरेक दिन नाटक हुन्थ्यो। त्यो त ठुलो मुभमेन्ट हो। अनि दर्शक भन्नुहुन्छ भने तपाईँलाई नाटक हेरी हेरी हुन्छ, कहिलेकाहीँ झोल नाटक भयो भने त तपाईँले स्वीकार्नुपर्ने हुन्छ कि दर्शक नआउने, एकदम शून्य हुन्छ दर्शकहरू होइन। तर राम्रो नाटक हुन्छ भने अहिले पनि हाउसफुल चल्छ नाटक। मण्डलामा हेर्नुहुन्छ, कौशीमा, शिल्पीमा, अहिले त्यसपछि गएर इभन भर्खर खोलेको किर्तिपुरको नाटक घरमा होइन, 4वटा नाटक घरमा अडियन्स भरिभराउ थिए होइन। अब हरेक दिन एउटै अडियन्स त हुँदैन होइन, यति ठुलो सहरमा यति धेरै मानिसहरूको बिचमा, अनि यदि यो सहर फेरि ट्रान्जिट सहर हो, यहाँबाट माइग्रेसन भएर अन्त जाने आउने जाने भइरहन्छ मान्छेहरू, तर मानिसहरूको चाहना नाटकप्रति बढ्दो छ। यो कुरामा चाहिँ ढुक्क हुँदा हुन्छ।
जस्तै हामीले यी कुराहरू गरिरहँदाखेरि तपाईँहरू लगायत केही औँलामा गनिने मात्र यो क्षेत्रमा निरन्तर निरन्तर क्रियाशील हुनुहुन्छ, तर धेरै चाहिँ यो क्षेत्र छोडेर चाहिँ अन्तै अरू पेसा व्यवसाय गरिरहेका पनि छन् नि, होइन?
त्यो चाहिँ हो, स्वीकार्नुपर्छ। त्यो ट्रेजेडी पनि हो हाम्रो। हामीले हाम्रो स्रोत साधनले थेग्न नसकेको होइन। मण्डलाकै हेर्ने हो भने हामी 8-10 जना छौँ, त्यही पनि हामी कसो कसो है भन्ने कुरामा होइन। दयाजी, सृजनाजी, बुद्धि, नाजिर, विजय, उमेश, विकास, म होइन। हाम्रो टिममा अब धेरैजसो साथीहरू चाहिँ फिल्ममा पनि बिजी हुनुहुन्छ कि, त्यसले बचाइराखेको छ। सधैँ त्यस्तो नहोला, त्यस्तै सबै समूहमा लागू नहुन पनि सक्छ। ती मानिसहरू किन पलायन भए त? केही कुराहरू एउटा चाहिँ यसमा साधना चाहिन्छ, त्यसमा पक्का हो। तपाईँलाई 1 वर्ष सिकेर, 2 वर्ष सिकेर पढेर मात्रै नै हुनेवाला छैन, यसले लामो साधना माग्छ होइन। तपाईँको इन्टेन्सन के हो? हरेक इन्भल्भ हुने मान्छेको इन्टेन्सन चाहिँ सिनेमामा जाने हो कि अथवा गाउँ फर्केर आफ्नो ठाउँमा नाटक प्र्याक्टिस गर्ने हो कि सहरमै बसेर नाटक खेल्ने हो कि अथवा मेरो नाम पत्रिकामा दमदमा छापियोस् भन्ने हिसाबले हो कि अथवा टेलिभिजनमा मेरो इन्टरभ्यूहरू आउन्, मैले गरेको काम के को कुन इन्टेन्सनको लागि। तर नाटक चाहिँ विशुद्ध अडियन्सको लागि हो र सिधै अडियन्सलाई प्रत्यक्ष रूपमा देखाइने हो। र त्यही बिचमा जे घटित हुन्छ, यदि त्यो इन्टेन्सनले हो भनेदेखि चाहिँ अनि त्यो लामो साधना गरेको एक दिन त्यसले पूर्ण स्वरूप पाउँछ। भनेको त्यो मान्छे रङ्गकर्म गरेर बाँच्न सक्छ। भनेको तपाईँ 10 वर्षमा मेरो गोल पुरा होला भनेर नसोचे हुन्छ होइन। म अझै भन्छु, म I'm still struggling होइन। यो 22 वर्षको जर्नीमा म भोकै चाहिँ कहिले बसिनँ जस्तो लाग्छ मलाई होइन। अब हामीले दुःखका साँच्चै भोकै बसेका कथा कति भन्ने, त्यो भोकै बसेको क्षण त ठुलो स्रोत हो रहेछ नि त। त्यसले त जीवनभरिको लागि अगाउन पुग्ने त्यो ज्ञान दिँदो रहेछ नि त। कसरी भोकै बसेको भन्न सकिन्छ त्यसलाई होइन। त्यस कारण त्यस्ता स्थितिहरू चरणहरू थुप्रै पार हुन्छन् र त्यो एप्रिसिएट गर्न सक्नुपर्ने रहेछ। र अब अर्को चाहिँ सँगै मैले चाहेको, मैले सिद्ध्याउन आँटेँ लाइनले, सँगै चाहिँ तपाईँले एकदम अर्कै किसिमको लाइफ चाहनु भएको, एकदमै ल्याभिस लाइफ, पैसा एकदमै धेरै भएको, अनि आफूलाई मन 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 मर्जी हुन्छ नि गरेर हिँड्न चाहेको जस्तो हो भने, अथवा फेरि सँगै चाहिँ जब मानिसहरूको पारिवारिक स्थितिहरू बढ्दै जान्छन्, साथी हुन्छ, विवाह हुन्छ, आमाबा हुन्छन्, गाउँको जीवन छ अथवा सहरको जीवन छ, दायित्व बढ्दछ, ती सबै जिम्मेवारीहरूलाई निभाउन नसक्दा कहिलेकाहीँ मान्छे पलायन हुन्छ।
होइन, यो एउटा दायित्व बढ्छ।
त्यो ठुलो ट्रेजेडी हो। त्यसको लागि चाहिँ हाम्रोमा आर्टिस्टहरूको प्रिजर्भेसन नहुनुले पनि कहीँ न कहीँ अर्थ राख्छ कि, किनभने हाम्रोमा सम्भावना नाटक खेल्यो, नाटक खेलेर 2-4 हजार पैसा पायो, त्यसले मात्र त जीवन थेक्दैन हेर्नु होइन। भनेको कि एउटा स्कुलिङ हुनु पऱ्यो, त्यो मान्छे केही वर्ष पढेर अध्ययन गरेर होइन नाटकै पढाउनु सक्नु पनि त ठुलो कुरा भयो नि त होइन। कहिले अभिनेताको रूपमा काम गर्छ, कहिले ट्रेनिङ चलाउँछ, कहिले कहीँ ऊ त्यहीभित्र उसले आय स्रोत निर्माण गर्ने ठाउँ कम पाउनु पनि चुनौती हो त्यो एउटा होइन।
जस्तै यी कुराहरू गरिरहँदाखेरि जब हामीले सानामा हेरेको नाटकभन्दा अहिले आएका नाटकहरू चाहिँ केही फरक छन्?
यो चाहिँ मैले भन्न त भन्छु होइन, यो भन्ने कुराभन्दा हेरेर महसुस गर्ने कुरा बढी छ क्या यसमा। मैले अहिले तपाईँलाई भने र तपाईँले एक किसिमको अवधारणा बनाउनुहुन्छ,
भनेको अर्थ कस्तो भने जस्तै त्यो बेलामा चाहिँ नाटकको एक किसिमको महत्त्व बेग्लै थियो, म पनि नाटक हेर्न जान्थेँ,
अरू मिडियमहरू थिएन त्यतिखेर।
होइन थिएन होइन, तर अहिले चाहिँ त्यसका चाहिँ जुन प्रस्तुति गर्ने शैली, त्यसमा चाहिँ जोडिएका प्रविधिहरूका कुराहरू छन् नि, त्यो चाहिँ परिष्कृत हुँदै गएको छ नि त।
एकदमै त्यसमा दुई मत छैन, म त्यतातिर जाँदै थिएँ।
तर जति हुनुपर्ने त्यति भएको छैन नि, होइन?
कति त्यसको मात्रा, that's the big question, कति त्यसको मात्रा? तपाईँले देख्न चाहनु भएको चाहिँ सिनेमा जस्तो नाटक हो भने थिएटर त्यो हुँदै होइन, नाटकले त्यो काम गर्दै गर्दैन। अहिले भइरहेको डेभलपमेन्ट हेर्दाखेरि के हो भने दुई तिनवटा कुराहरू हाम्रोमा पहिला पहिला जीवनमा जे नाटक हुन्थ्यो त्यस्तै त्यस्तै बनाउन कोसिस गरिन्थ्यो कि, तर जीवनमा जे हुन्छ त्यही चिज देखाउने हो भने त असल बजारमा लिएर गएर दर्शकहरूलाई वरिपरि राखेर देखाइदियो भइगयो नि त।
भनेको एउटा निर्देशकले एउटा कथालाई नयाँ इन्टरप्रिटेसन गर्छ क्या, अहिलेको समय सापेक्ष मानिसहरूको जीवनसँग, मानिसहरूको सोचसँग कनेक्ट हुने हिसाबले अथवा मानसिकताको लेभलमा कहीँ न कहीँ प्रश्न चिन्ह उठाउने किसिमले प्रस्तुतिका धेरै चिजहरू छन्।
अह अह
त्यसका एस्थेटिक्स पार्टमा कुरा गर्ने हो भने अर्को पार्ट हो, कन्टेन्टको पार्टमा कुरा गर्ने अर्को पार्ट हो, होइन? त्यसका थुप्रै लेयरहरू छन्।
अह हो
अहिले चलिरहेको केही नाटकहरू हेर्ने हो भने हाम्रा सांस्कृतिक धरातलमा रहेर बनेका केही सुन्दर नाटकहरू छन्, होइन?
अह
यही महोत्सवमा गएको महोत्सवमा हेर्ने हो भनेदेखि पनि थुप्रै नाटकहरू भएर त्यो टेलिङको भाषा खोजिरहेको समय हो अहिले, जुन चाहिँ अभ्यासले अझै विकास गर्दै लैजाने हो।
हो
अनि म चाहिँ एकदमै धेरै अहिलेको नेपाली रङ्गमञ्चको स्वर्णिम टाइममा बाँचिरहेको जस्तो महसुस भइरहेछ अहिले मलाई चाहिँ। म चाहिँ भन्न चाहन्न कि त्यसको स्तर, किनभने मैले लुकाउन खोजेको होइन यो।
अह
मैले बनाएका नाटकभन्दा सुन्दर नाटक अर्को यङ जेनेरेसनले बनाइरहेको छ, त्यसलाई म कसरी नकार्न सक्छु? त्यो सत्य हो। त्यो मण्डलामा अहिले हेर्ने हो भने किरण चामलिङको नाटक भइरहेछ जोखाना, अहिलेको समय नै जोखाना भइरहेछ क्या, होइन? उसको इन्टरप्रिटेसन हेर्ने हो भने अथवा कल्चरली रिच हेर्ने हो भने त्यो कति सुन्दर चिज छ, होइन?
अह
त्यस कारणले अहिलेको नेपाली रङ्गमञ्चको डेभलपमेन्ट यति नै पुग्दैन भनेको एउटा गम्भीर सोचतिर जाँदैछ, सोचले नाटक निर्माण हुँदैछ, अर्को त्यसका विविधताहरू आउँदैछन् भने हाम्रो कल्चरल डाइभर्सिटी भनिन्छ हाम्रो सोसाइटीमा। हाम्रो नेपाल चाहिँ एकदम रिच कन्ट्री हो, तर आर्टमा त्यसको इन्टरप्रिटेसन भएर आएको छैन र त्यो बाटोतिर जाँदैछ अहिले, होइन? अनि यसको चाहिँ एक्सटेन्सनको पार्ट हेर्ने हो भने
अह
हामीले रियल जीवनमा जे भोगिरहेछौँ, खेपिरहेछौँ, त्योभन्दा आर्टको इन्टरप्रिटेसन त अझै धेरै पर पुग्छ नि त। त्यसलाई केलाउने अरू धेरै पत्रहरू निस्किन्छन् केलाउने हो भनेदेखि, होइन?
हो
त्यसै गरी अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसको हरेक वर्ष तपाईँलाई अन्तर्राष्ट्रिय नाटक महोत्सवहरूमा नेपालको नाटकहरू गइरहेको छ। यत्तिकै सेम्प्याथीको हिसाबले यहाँ पनि नेपाली नाटक चलिरहेको छैन र बाहिर पनि गइरहेको छैन।
हो। होइन, जस्तै अब तपाईँले भन्नुभएका महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ नेपालको मौलिकता होइन, सांस्कृतिक विषयवस्तु झल्किने किसिमका जुन नाटकहरू निर्माण हुनुपर्छ र त्यही रूपमै नाटक गइराख्नुपर्छ भनेर भन्नुभयो तपाईँले होइन?
हो हो हो, त्यो बाटोतिर जानुपर्छ। यसको डेभलपमेन्टले अझै कहाँ पुर्याउला, होइन? सगरमाथा भनेपछि सगरमाथा सिङ्गो ल्याएर नाटकमा थुपार्ने त होइन, तर सगरमाथा अडियन्सलाई कसरी महसुस गराउने, जुन चाहिँ अमेरिकाको अडियन्सले अथवा नाइजेरियाको अडियन्सले, नेपालको अडियन्सले, नेपालको पनि फरक भाषाको अडियन्सले कसरी बुझ्न सक्छ त्यो कुरा, त्यो खोज्ने प्रक्रिया हो कि नाटकभित्र चाहिँ
भनेपछि त्यो केही दिशा त्यसले पकडेको छ तपाईँले भन्नुभयो।
हो। अहिले त्यो बाटो, त्यो सोचतिर जाँदैछ नाटक पक्कै। त्यसले चाहिँ कहीँ न कहीँ हाम्रो नेपाली रङ्गमञ्चको भाषा निर्माण गर्ने बिन्दुसम्म पुग्छ जस्तो लाग्छ। कमसेकम मैले गर्न नसके पनि म पछि आउने अर्को जेनेरेसनले चाहिँ म बाँचुन्जेल हेर्न पाउने स्थिति बनाउँछु जस्तो लाग्छ मलाई।
अहिले चाहिँ ठ्याक्कै अवस्था चाहिँ कहाँनिर छौँ त हामी त्यसो भए? नेपाली रङ्गमञ्च कहाँनिर छ अहिले?
अब यो चाहिँ
म तपाईँलाई फेरि फर्केर पछाडि पनि जान खोजेँ।
पछाडि फर्केर के जाने भने बिना आर्थिक स्रोत सामान्य हुन्छ नि, इन्डिभिजुअल मान्छेहरूको बलले भनेको यहाँ अहिलेको स्थितिमा हेर्ने हो भने राज्यको ठुलो इन्भेस्टमेन्ट छैन, बाहिर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने ठुलो इन्भेस्टमेन्ट छ। हाम्रो राज्यको प्रायोरिटी के छ ल भन्नुहोस् अहिले भन्दाखेरि कन्स्ट्रक्सनको लागि, डेभलपमेन्टको लागि, बिजनेसको लागि अथवा मल्टिनेसनल कम्पनी खोल्नको लागि थुप्रै इन्भेस्टमेन्टलाई प्रायोरिटीमा छ, होइन?
हो।
तर मानिसहरूको यो अहिले भइरहेको मानसिकता अथवा सोचहरू भनौँ, होइन, यो विचलनको चिजहरूमाथि चाहिँ सुन्दर बाटो बनाउने इन्भेस्टमेन्ट खोइ, त्यो इन्भेस्टमेन्ट आर्ट, लिटरेचर, म्युजिक यी सबै चिजहरूले गर्छन् क्या। हाम्रो नेपाली रङ्गमञ्च कहाँनिर छ भन्नुभयो, नेपाली रङ्गमञ्च यहीँ नेपालमा आफ्नो इमान्दारी साथ काम गरिरहेको बाटोमा छ र त्यसले चाहिँ बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय स्तरमा आफूलाई पुर्याउने क्रममा छ, होइन? एकदम सर्फिसियल कुरा भयो होइन, तर डिटेलमा हामीले कुरा गर्ने हो भने हरेक नाटकको कुरा गर्नुपर्छ, कुन नाटकले के कुरा छेडेको छ, होइन?
हो हो।
अब म आजै पनि अब प्रसङ्ग उठिहाल्यो, होइन, म आजै पनि अब बाहिर जाँदैछु, विदेश जाँदैछु, होइन, त्यो चाहिँ नाटकै कामको लागि जाँदैछु क्या, होइन? त्यहाँ चाहिँ अब हामीले फ्युचरमा साझेदारी गर्ने, कोलाबोरेसन गर्ने, अनि त्यसपछि हाम्रो कामलाई कसरी त्यो त्यहाँसम्म पुर्याउने, यी सबै कुराहरूको लागि चाहिँ एउटा नाटकको टोली नै जाँदैछ मण्डलाबाट होइन।
होइन, अब यो कुरो जस्तै
अब यो एउटा पार्ट छ। अनि अर्को चाहिँ भनेको यो देशमा हरेक नगरपालिकामा एउटा नाटकघर हुनुपर्छ। हरेक नगर 50,000 जनसङ्ख्या भएको ठाउँमा म त्यो सोच्छु कि नाटक हुनुपर्छ र नाटकको समूह र कलाकारहरू, मतलब नेपालमा कलाकार छैनन् होइन कि, बहुत छन्। तिनीहरूको ट्रेनिङ, उनीहरूको प्रिजर्भेसन होइन, उनीहरूलाई सहजीकरण हुने किसिमको कुराहरू एकदम कम छ। हेर्ने हो भने अहिले काठमाडौँबाट 2-3 ठाउँमा नाटक छ, नाटक घर छ होइन। अहिले त हाम्रो 7वटा प्रदेशमा नाटक एक एकवटा भइदियो भने पनि सुनाउनु ठुलो कुरा लाग्छ होइन, त्यो होइन। हरेक नगरपालिकामा नाटक होस्, नाटक सुन्दर नाटक मञ्चन होस् र ती मानिसहरू गुम्सिएको बसेको जीवनमा गुम्सिएर बसेको बेलामा एकछिन सास फेर्न मानिसले पाउनु नाटकको माध्यमबाट, त्यो नाटकले पुर्याउनु पर्ने त्यतातिर हो जस्तो लाग्छ।
होइन, जस्तै त्यो त म तपाईँले
अनि
हो, तपाईँले यो मैले तपाईँले भन्न खोजेको, मैले भन्न खोजेको तपाईँले जोड्नु पनि भयो। अझ यसलाई चाहिँ जस्तै त्यो नाटक भनेको चाख त चखाउनु पर्यो नि होइन, त्यो कस्तो छ भनेर।
हो
अब त्यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गरेर मानिसहरूलाई आकर्षित गर्नुहुन्छ त?
यो भनेर होइन, नाटक देखाएर अनुभूत गराउनुपर्छ मानिसहरूलाई। किनभने
भनेको के हो त नाटक भनेको के हो त त्यसो भएदेखि?
नाटक अब एकदम सर्वविषय कुरा गरेर त प्रदर्शनकारी कला हो। त्यो प्रदर्शन हेरेर, त्यो मानिसहरूले त्यो मञ्चन भएको बेलामा हेरेर महसुस गर्दाखेरि चाहिँ उनीहरूमा गहिरो प्रभाव पर्छ। मैले चाहिँ नाटक हेर्नुहोस् तपाईँहरू, ठिक छ हेर्नुहोस् होइन, नाटक पढ्ने विधा पनि हो होइन, पढ्दा पनि त्यसका चरित्रहरू, त्यसका जीवनहरू त देखिन्छ, तर मञ्चन हुँदा चाहिँ, मञ्चन भएको नाटक हेर्दाखेरि चाहिँ तपाईँले सँगै आत्मसात गर्नु पाउनुहुन्छ त्यो कुरालाई होइन। अब एकदम थियोरिटिकल कुरा गर्ने हो भने त नाटक त किन नाटक भनेको त भन्ने कुरा पनि प्रश्न आउला नि त होइन। हाम्रा जीवनका जुन अनुभूतिहरूलाई छ नि, त्यसलाई भावभङ्गिमाद्वारा, एकदम लिटरल्ली भनिरहेको छु मैले, भावभङ्गिमाद्वारा प्रस्तुत गरेर देखाउन नाटक भन्दो रहेछ भन्छ होइन, एकदम त्यो। तर यति तहहरू छन्, यति धेरै फर्महरू छन् नाटकका, शैलीहरू छन्, तपाईँलाई यसले मात्रै नाटक भनेको बुझाउला त, यसले भनेको मात्रै नाटक भनेको बुझाउला त होइन। सरी, तपाईँ र म यसै गरी बसेर कुरा गरिरहेको पनि नाटकको हुनसक्छ, तर यसमा ड्रामेटिक इलिमेन्ट्सहरू के के छन् त, यहीँ हुनसक्छ, यहीँ बिचमा हुन, तर अहिले होइन, यस लामो समय लाग्छ एउटा नाटक बन्नको लागि र गहिरो सोच चाहिन्छ नाटक बन्नको लागि होइन। यसरी भनिरहँदाखेरि चाहिँ नाटक हेर्ने विधा हो रहेछ होइन, जानुपर्ने चाहिँ हेर्नुपर्ने रहेछ, नाटकले मानिसहरूलाई फाइदा गर्ने चिज हो होइन भन्ने त होला होइन। तर मैले फेरि पनि किनभने त्यो प्रत्यक्ष हेरेर महसुस गरेर तपाईँले जुन मैले भनेभन्दा लाखौँ गुणा बढी उत्तर पाउन सक्नुहुन्छ भन्ने कुरा हो, अथवा तपाईँ मनमा अझै जिज्ञासा र थुप्रै प्रश्नहरू उब्जिन सक्छन् भन्ने कुरा हो।
हो, नाटकलाई तपाईँले यसरी व्याख्या गर्नुभयो। अब राज्यको सहयोगको कुरा अघि हामी गर्दै थियौँ है, त्यो सहयोगको लेभल चाहिँ कहाँ छ?
हजुर हजुर। राज्यले 63को आन्दोलनपछि, 62-63को आन्दोलनपछि चाहिँ एउटा सङ्गीत नाट्य एकाडेमी भनेर एउटा संस्था खोलिदिए, जुन चाहिँ आम नेपाली रङ्गकर्मीहरूको, रङ्ग संस्थाहरूको छाता सङ्गठन बनोस् भनेको रङ्गकर्मीहरूलाई, निर्देशक, रङ्ग संस्थाहरूलाई के आवश्यक छ त भनेर कमसेकम नीति नियम बनाओस् भन्ने थियो। दुईवटा कार्यकाल बितिसक्यो, मान्छे त्यहाँबाट पेन्सन पकाएर हिँडिसक्यो होइन, तर कुनै पनि किसिमको ऊ बनेको छैन। राज्यले कहीँ न कहीँ बाटो चाहिँ खोजिरहेछ, तर त्यहाँ जाने मानिसहरूले नीति नियम बनाउनु पर्ने हो।
अथवा
आवश्यकता के हो, चुनौती के हो, त्यसको सम्भावना के छ नेपाली रङ्गमञ्चको, त्यो त स्रोतहरू जुटाउनको लागि चाहिँ पहल गर्नुपर्ने हो, त्यो छैन होइन।
कि तपाईँहरूको चाहिँ अलिक झन्डा सन्डा बोक्न नपुगेको हो कि आन्दोलन गर्न नपुगेको हो कि?
होइन, जस्तै अब महत्त्व र महत्त्वपूर्ण काम हुँदा त प्रधानमन्त्री अस्ति आएर अन्तर्राष्ट्रिय नाटक महोत्सव उद्घाटन गर्नु बोल्नु पनि भयो, अब हामी राज्यको लागि चाहिँ बजेटले छुट्याउँछौँ होइन, अब प्रायोरिटीको विषयमा राख्छौँ। योभन्दा अगाडि राज्यको प्रायोरिटीको विषय थिएन यो होइन, अरू चिजहरूमा थियो होइन। अनि भन्नुभयो, सुन्दर भाषण पनि सुनियो त्यहाँ कि मलाई थाहा छ, उहाँले स्पष्ट रूपमा भन्नुभयो मलाई थाहा छ रङ्गकर्मीहरू चाहिँ बरालिएर काम नभएर यहाँ काम गर्न आए। गहिरो अध्ययन, सोच, साधना, त्यसको पछाडि गहिरो अभ्यास छ, र गहिरो अध्ययन छ, त्यतिकै गरेको काम होइन यो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ राज्यले चाहिँ अब इनिसिएसन लिन्छ भन्ने कुरा गर्नुभयो होइन। टाइम लाग्छ होला, तर यो सुन्दर कुरा पनि हो। अब राज्यले सधैँ भर्थेक गर्छ भनेर बस्ने पनि होइन रङ्गकर्मीहरूले, र आफआफ्नो ठाउँबाट कति स्रोत साधन छ त्यसको उपयोगिता गर्ने र काम गर्दै जाने पनि हो। अहिलेसम्म बनेको नेपाली रङ्गमञ्चको विगत 55देखिकै कुरा गर्ने हो भने 2 दशकको हेर्ने हो भने सबै व्यक्तिगत स्रोत साधनले विकास भएको नेपाली रङ्गमञ्चको स्थिति छ होइन। चाहे नाटकघरको बनौट हो, बन्ने कुरामा होस्, चाहे सोच निर्माण गर्ने कुरा, चाहे कलाकार उत्पादनको लागि होस्, चाहे नाटक उत्पादनको लागि होस् होइन, यी सबै चिजहरूलाई सबै व्यक्तिगत होइन, सबै कलाकारहरू मिलेर नाटकहरू बनाएको छन् होइन, चलाइरहेको छन् अहिलेसम्म। बन्नु ठुलो कुरा होइन रहेछ होइन। साँच्चै त्यसको एक्टिभिटी के हुन्छ त्यहाँ र त्यो कस्ता किसिमका नाटकहरू हुन्छन्, त्यसले के सोच निर्माण गरेछ, के भनिरहेको छ, ती महत्त्वपूर्ण, त्यो निरन्तर रूपमा भइरहेछ क्या, हरेक दिन नाटक भइराखेको छ। र यो चाहिँ बाहिरको देशहरूमा हेर्दा, साउथ एसियामै हेर्ने हो भने एकदमै ठुलो डेभलपमेन्ट देखिन्छ यो होइन।
ओहो।
चाइनामा नभनौँ होइन, इन्डियामा नै हेर्ने हो भने केही राज्यले संरक्षण गरेका केही ठाउँ र केही रङ्गकर्मीहरू, केही नाट्य संस्थाहरू छन्, त्योभन्दा बाहेक इन्डिपेन्डेन्ट ग्रुपहरूले काम गरेको स्थिति एकदमै गाह्रो छ। आफैले नाटक घर बनाएर। अनि अस्तिको अन्तर्राष्ट्रिय नाटक महोत्सवपछि चाहिँ हामी 7वटा नाटक अर्गनाइजेसन मिलेर नाटक महोत्सव गऱ्यौँ। एकदम अचम्म किसिमको भएको छ कि यो कसरी सम्भव हुन्छ यस्तो भने, गरेपछि सम्भव हुन्छ।
ओहो।
त्यस कारण हामीले नाटक, एउटा नाटक बनाउनु र एउटा नाटक घर खोल्नु उस्तै उस्तै कुरा हो जस्तो लाग्छ मलाई क्या। त्यो नाटक घरको बनोट कस्तो बनाउने र नाटकको पनि बनोट कस्तो, कसरी कथा भन्ने, कसरी मान्छेहरूलाई नाटक घरसम्म लिएर आउने, यी सबै कुराहरू चाहिँ उस्तै उस्तै कुराहरू हुन्। तर यसमा चाहिँ राज्यले सिधा सिधी कहीँ न कहीँ सिड फन्डिङहरू उपलब्ध गराउनु पर्ने हो। हेर्दाखेरि चाहिँ तपाईँसँग पनि बेटर आइडिया छ, मसँग चाहिँ अर्को साथीसँग पनि बेटर आइडिया छ भने बेटर आइडियाहरू जुटोस् न, बेटरको पनि बेटर निस्कियोस् न, र त्यहाँ बुझ्ने मान्छे चाहिँ त्योभन्दा बेटर मान्छे चाहियो क्या, होइन होइन।
गजब कुरा।
त्यो स्थितिबाट गुज्रेको छ। तर मलाई आशा छ राज्यलाई हामीले ढकढकाइरहने हो, झकझकाइरहने हो होइन, राज्यले इन्भेस्ट गर्नै पर्छ, राज्यले इन्भेस्ट गर्छ भन्ने कुरामा म कहीँ न कहीँ आशावादी छु। किनभने साँच्चीकै हामी कुनै पार्टीको मान्छे होइनौँ, तर यो देशको जिम्मेवार मान्छे हुँ।
म अलिकति फेरि अलिकति नाटकतिरै फर्किन चाहन्छु। जस्तै अब जीवनकै कुराकानी, कतिवटा नाटकहरू लेख्नुभयो होला तपाईँले?
म नाटक लेखक होइन, म नाटक निर्देशक हो र अभिनेता हो। लेख्ने काम त त्यो झन् ठुलो चुनौतीपूर्ण काम हो। मैले अब लेख्दै लेखेको छैन भने दुईवटा नाटक लेखेँ मैले। एउटा तराईको परिवेशमा जहाँ म हुर्केँ, म धादिङमा जन्मेको मान्छे, बारा मेरो बसाइँ सरेर 46 सालतिर हामी बसाइँ सरेर गएको, बुवा आमा हामी सबै। अनि त्यहाँ चाहिँ म जुन समुदायमा हुर्केँ, मिश्रित समुदायमा, त्यसको बेसमा एउटा नाटक थियो माथा पञ्चर भनेर लेखेको थियो। त्यो चाहिँ यहाँ मण्डलामा मञ्चन भयो, कति 3-4 वर्ष अगाडिको कुरा होला। त्यसपछि मैले अर्को एउटा चाहिँ बेपत्ता परिवारहरूसँग अन्तर्वार्ता गरेर म र सृजन दाहाल दुईजना मिलेर अर्को एउटा नाटक लेख्यौँ। त्यो 2 वर्ष अगाडिको कुरा हो। अनि त्यो चाहिँ आधा सत्य थियो त्यो नाटकको नाम। अनि त्यसपछि मैले नाटक लेखेको छैन। त्यसपछि धेरै पछि लेखेको भनेको आज नयाँ पत्रिकामा एउटा आर्टिकल आएको छ, मेरो एउटा साथी छ भन्ने टाइटलको, मैले लेखेको त्यति हो, केही छैन अरू।
अब हामी त्यो नाटक लेख्नको लागि कति डुब्नुपर्छ, डुबाइका कुराहरू गर्नु कति मेहनत पर्छ?
यो डुब्ने कुरा चाहिँ तपाईँ कति अवेर हुनुहुन्छ त्यसमा भर पर्छ। अब मेरो चाहिँ लेखाइ चाहिँ म एकदम राम्रो लेखक भएर लेखेको होइन, मेरो अभ्यासले निर्माण गरेको हो त्यो। कमसेकम त्यो समय तपाईँ जुन सर्कमस्टान्समा लेख्दै हुनुहुन्छ त्यही ठाउँमा बाँच्नुपर्छ तपाईँ, नत्र मैले हेर्दाखेरि चाहिँ अरू अलि बनावटी, तर त्यहाँ न कल्पनाशीलताको कुराले जोड्छ न रियालिटीको कुराले जोड्छ हुन्छ, फेरि त्यस्तो किसिमको बनावटी भइदिन्छ। पक्कै हो त्यो इन्डिभिजुअल क्यारेक्टरमाथि, ओभरअल थिममाथि बाहिर गएको छ कि छैन, त्यसको सोसल पोलिटिकल रिलेभेन्सीमाथि होइन, अनि त्यसको टेलिङमाथि। अनि हेर्ने हो भने सामाजिक रूपमा अहिले हेर्ने हो भने त तपाईँ पोलिटिकल्ली करेक्ट छ कि छैन, इनकरेक्ट कति कुराहरू छ, यावत सबै चिजहरू होइन, त्यो प्लेमा महिलालाई कसरी उभ्याएको छ र पुरुषलाई पनि कुन हिसाबमा उभ्याएको छ र त्यसले निर्माण गर्न खोजेको मानसिकता के हो, यावत सबै चिज हेर्नुपर्छ है। केही चाहिँ टेक्निकल कुराहरू हुन् र केही चाहिँ तपाईँले त्यो सर्कमस्टान्सेसको कुरा हो, जुन सेटिङमाथि लेख्दै हुनुहुन्छ, जुन चरित्रमाथि लेख्दै हुनुहुन्छ। म चाहिँ त्यो ठाउँमा हुर्किएको बाँचेको कारणले चाहिँ मलाई अलि सम्झिन सजिलो भएको थियो, अथवा म त्यही ठाउँमा इभन रिपिटेडली म गएँ पनि होइन। र अर्को आधा सत्य चाहिँ मैले सिधै इन्टरभ्यू गरेको, आफ्नो परिवार गुमाएका मानिसहरूमाथि मैले कति त त्यसलाई चाहिँ साभार गर्ने काम गरेँ, तर त्यसमा पनि कति चाहिँ आफ्नो इन्टरप्रिटेसन गरेँ।
मैले तपाईँलाई यो सोध्नुको कारण के भन्दाखेरि हाम्रो चाहिँ यो रङ्गकर्मीहरू, नेपालमा भएका जति पनि रङ्गकर्मीहरू छन्, सायद त्यो धेरै डुबेर पनि हुनसक्छ अथवा धेरै अध्ययन गरेर पनि हुनसक्छ अथवा धेरै समय लामो समय चाहिँ साधनामा रहेर पनि हुनसक्छ।
हजुर।
सबैजना चाहिँ रङ्गकर्मीहरू कोही अलिक कपाल लामो पालेको, दारी अलि लामो पालेको होइन, त्यो देख्छु म होइन। अनि तपाईँलाई मैले यो प्रश्न सोधेको, तपाईँले पनि अलि लामो लामै कपाल पाल्नु भएको छ, हाम्रो वरिष्ठ एकजना रङ्गकर्मीले पनि पाल्नु भएको छ होइन।
ए यो दारी कपाल पाल्ने सवालमा चाहिँ कतिखेर
मैले अन्यथा नलिउँला, मैले तपाईँलाई यो चाहिँ
तपाईँले मैले अभिनय गर्नुपर्ने हुन्छ, जहिले तपाईँ भने तपाईँलाई भनेको होइन,
ठिक।
कतिखेर मैले कुन स्वरूप धारण गर्नुपर्ने हुन्छ मञ्चमा, त्यसको लागि हो। अर्को चाहिँ यो आइरहन्छ होइन, कति सिँगार्ने यसलाई एकदम हामी कहिलेकाहीँ चाहिँ मजाकमा साथीहरूसँग जिस्किँदा चाहिँ भन्छौँ कि यो साबुन र सेम्पूको लागि किन यति धेरै होइन रङ लगाउने, के गर्ने, कहिले कपाल काट्नु बेला किन कपाल काटिस् भन्दा सेम्पू धेरै खर्च भयो यार, त्यही भएर काटेँ होइन। अथवा किन पालिस भन्दाखेरि चाहिँ जिस्किने कुराहरू भन्छौँ, तर कहीँ न कहीँ त्यसको रियालिटी के हो भने मेरो दारी आइ नै रहन्छ दिनकै, हरेक 6 सेकेन्ड काटेको 6 सेकेन्डपछि देखिन थालिहाल्छ, 10 सेकेन्डपछि देखिन थालिहाल्छ होइन। भनेको यसलाई कति काटिराख्ने होइन, जतिन्जेलसम्म आफूलाई सहज महसुस हुन्छ त्यसरी राखी छोड्ने, त्यसपछि काट्ने। अनि अर्को चाहिँ कहीँ न कहीँ तपाईँले आफ्नो चरित्रको ढाँचा निर्माण गर्नको लागि चाहिँ मद्दत गर्छ। सामान्यतया म कपाल चाहिँ अरू धेरै मानिसहरूले रङ लगाउँछ, मलाई चाहिँ यो मेरो प्रकृतिले दिएको चिज हो, मलाई स्वीकारिरहेको हो, यो चाहिँ स्वीकार्ने कुरा हो यो चाहिँ।
अन्यथा नलिउला।
ठिक छ,
महत्त्वपूर्ण विचार र प्रस्तुति तपाईँले पनि दिनुभयो, आज हामीलाई जानकारी पनि गराउनु भयो। व्यस्त समयको बावजुद यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद तपाईँलाई पनि यसरी आएर आफ्नो कुरा सेयर गर्ने अवसर दिनुभयो। Thank you so much.
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ रङ्गकर्मी तथा कलाकार राजन खतिवडासँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम रमाइलो शनिबारबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।